भाइरल भएको थियो फेरि पनि, के भन्नु छ त्यसलाई लिएर? त्यसपछि ताराहरूमा आउँछु म।
केही भन्दिनँ, मन पराइदिनु भएको हो भाइरल भन्दा पनि लागेको मन पराई सेयर गर्नुभएको त होला नि आफ्नो आफ्नो सोसियल मिडियामा। सो
त्यहाँ मैले कमेन्ट हेरेको थिएँ, कन्टेन्टमा भन्दा पनि ड्रेसमै ध्यान गयो भन्दै थिएँ।
अब राम्रो लगाउन त सबैलाई मन हुन्छ नि त, सो मलाई पनि मन भयो।
इष्टु चाहिँ यति हट एन्ड सेक्सी भएर आउनु भएको छ, धेरै धेरै स्वागत first of all त।
Thank you so much.
कति टाइम लाग्यो यति रेडी हुन?
1 hour maybe.
1 our लाग्यो, 1 आवरमै रेडी हुनुभयो। अरूलाई त कति टाइम लाग्छ भन्छ नि।
म त 10 मिनट्समा पनि हुन सक्छु, तर आज चाहिँ अलिकति टाइम थियो, त्यही भएर 1 घन्टा लगाएँ।
धेरैले एक्सपेक्ट गरेको थियो होला नि तपाईँलाई। भर्खर होटलको त्यो एउटा फोटोसुट भएपछि धेरैले तपाईँको ड्रेसअपकै कुरा गर्छन्, आज पनि ड्रेसको कुरा निकाल है भन्दै थिए।
ए हो र? कस्तो कस्तो ड्रेसको?
आफ्नो कम्फर्टेबल ड्रेस हुन्छ नि त होइन?
ए हो,
भाइरल भएको थियो फेरि पनि, के भन्नु छ त्यसलाई लिएर? त्यसपछि ताराहरूमा आउँछु म।
केही भन्दिनँ, मन पराइदिनु भएको हो भाइरल भन्दा पनि लागेको मन पराई सेयर गर्नुभएको त होला नि आफ्नो आफ्नो सोसियल मिडियामा। सो
त्यहाँ मैले कमेन्ट हेरेको थिएँ, कन्टेन्टमा भन्दा पनि ड्रेसमै ध्यान गयो भन्दै थिएँ।
अब राम्रो लगाउन त सबैलाई मन हुन्छ नि त, सो मलाई पनि मन भयो।
के भन्नुहुन्छ राम्रो नराम्रो कमेन्ट गर्नेलाई?
केही भन्दिनँ, केही भन्दिनँ, केही पनि भन्नु छैन मलाई थियो अनि ठ्याक्कै आएँ।
कस्तो लाग्यो स्पेसली हजुरलाई ताराहरू?
राम्रो लाग्यो त्यो स्टोरी चाहिँ। अब म पनि समहाउ कतिवटा सिनहरूले मलाई पनि रिलेट गर्यो क्या, त्यो पैसा बाँडेको सिनहरू भयो सबै, म पनि त्यही फेजबाट आएको हो नि त थिएटरको। अनि त्यो स्ट्रगलहरू होइन, पैसा नहुँदाखेरिको स्ट्रगल, सो सब चिज हुन्छ नि। अनि त्यो करियरसँग गरेको हुन्छ नि, करियरको त्यो अचिभमेन्टमा पुग्ने त्यो जुन स्ट्रगल छ नि, एभ्रिथिङ रिलेट भइरहेको थियो। अनि त्यो कुराले कता कता ट्रिगर गरिरहेको, मन भारी भए जस्तो पनि फिल भइरहेको थियो।
रुनुभयो?
ठ्याक्कै रोएन, तर रोएको जस्तै इमोसन्सहरू चाहिँ आइरहेको थियो।
भनेपछि तपाईँले काहीँ न काहीँ आफूलाई यो चलचित्रको रिलमा आफूको आफ्नो रियल लाइफ काहीँ न काहीँ रिलेट गरिराख्नु भएको थियो।
मजाले रिलेट गरेँ।
कसरी फिल्म हेर्न अनुरोध गर्नुहुन्छ दर्शकलाई, के कारणले चाहिँ ताराहरू हेर्न?
एक त यो बनाउने मान्छे यति इमान्दार हुनुहुन्छ, जो चाहिँ आसाम दाईलाई म पहिल्यैदेखि चिन्छु थिएटरदेखि नै। सो बनाउने मान्छे चाहिँ एकदमै इमान्दार हुनुहुन्छ क्या आफ्नो काममा। मेन त म चाहिँ पर्सनल्ली आसाम दाईकै लागि हेर्न आएको हो र मुभी नै राम्रो छ, एउटा कथा बोकेको मुभी हो। मलाई यस्तो खालको फिल्महरू हेर्न मन पनि पर्छ। सो एकचोटि हेर्नुभयो भने तपाईँहरूलाई पनि मन पर्न सक्छ।
यसमा त धेरै स्क्रिनहरू, धेरै सिनहरू, धेरै उपकथाहरू जोडेर एउटा फिल्म पुरै बन्ने हो। कुन पार्ट चाहिँ तपाईँलाई साँच्चीकै टच गर्यो?
त्यही पैसा बाँड्दाखेरि चाहिँ हुन्छ नि, हामीले पनि त्यो नाटकहरू गर्दाखेरि यति पैसा आयो भनेर हामी बाँड्थ्यौँ क्या। सो त्यो पार्टहरू चाहिँ एकदम धेरै रिलेट भयो मलाई, त्यही नोस्टाल्जिक नै बनाइदियो कि त्यो पहिलाकै ठाउँमा पुर्याइदियो।
यसमा अर्को कुरा कथाका त्यो संरचनाको कुरा गरौँ न, जस्तै त्यो सङ्घर्षका कुराहरू, साइकोलोजीका, जस्तै मानसिक साइकोलोजीका कुराहरूदेखि लिएर आफ्नो आफ्नो कला आफैले पहिचान गर्नुपर्ने कुराहरू, धेरै कुराहरू छ। तै तपाईँलाई चाहिँ कुन चिज चाहिँ नयाँ फिल्ममा त धेरै कुरा त आइरहेको छ, यो ताराहरूले चाहिँ कुन चिजलाई चाहिँ नयाँ उठायो जस्तो लाग्यो?
त्यही नै हो, आफ्नो कामप्रति लगनशीलता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ भन्ने चिज नै देखाएको छ मुभीले, जुन चिजले अझ धेरै मलाई अगाडि बढ्नको लागि हुन्छ नि, अझै धेरै यो जर्नीमा अझ धेरै जोडिनको लागि मोटिभेट गरिरहेको छ।
व्यक्तिगत रूपमा तपाईँलाई सोध्छु, फिल्मसँग अलिकति जोडिएको कारणले यो प्रश्न गरे हो। तपाईँ व्यक्तिगत रूपमा खुसी हुँदा, रमाइलो हुँदा, फ्रेस हुँदाखेरि त त्यो काहीँ न काहीँ रमिहाल्नुहुन्छ, त्यो समय म्यानेज गरिरहनु। तनावको बेला तपाईँले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? तनाव व्यवस्थापनको सूत्र के हो तपाईँको चाहिँ?
अहिले त अब त्यो तनाव भन्ने चिजलाई चाहिँ म प्रायोरिटाइज नै गर्दिनँ। अब पहिला पहिला चाहिँ आउँथ्यो त्यो थटहरू हुन्छ नि, सुसाइडल थटहरू नआएको त होइन, तर ठ्याक्कै त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ ठ्याक्कै त्यही सिचुएसन चाहिँ आएन। तर
तपाईँको होइन, मैले तपाईँको आफ्नो व्यवस्थापन गर्ने सूत्र के हो?
यदि टेन्सन भयो भने जस्तै इष्टु,
मेरो चाहिँ ठ्याक्कै म चाहिँ त्यो होइन, स्ट्रेसलाई चाहिँ म प्रायोरिटाइज गर्दिनँ, that's the सूत्र।
त्यही नै हो, त्यसलाई चिलमा लिनुहुन्छ।
त्यही नै हो। त्यसमा चिलमा लिन्छु। भयो होला है, सक्यो होला। Thank you.
Okay, एउटा कुरा सोध्छु कि इष्टु यति राम्रै भएर आउनु भएको छ, यो ड्रेस आफैले लिनुभयो कि कसैले स्पोन्सर गर्यो कि? यदि हो भने कति पर्यो ठ्याक्कै?
यो निडल्स एन्ड बिट्सले दिनुभएको हो, सो उहाँहरूलाई फिर्ता दिनुपर्ने कपडा हो।
कति राम्रो देखिया छ है।
Thank you so much, thank you.
Thank you so much. ल चाँडै मुभीमा देख्न पाऊँ।
ल धन्यवाद।
म चाहिँ ताराहरू यो मुभीको चाहिँ एउटा सामान्य कलाकारको रूपमा चाहिँ एउटा सानो भूमिकामा म पनि देखिन आइपुगेको छु यो पर्दामा चाहिँ। मेरो नाम चाहिँ दिपेन्द्र थापा र यो ताराहरू जुन चलचित्र बन्यो यो बन्दै गर्दाखेरि चाहिँ यो चलचित्र चाहिँ कस्तो होला त पूर्ण रूपमा चाहिँ, यो चाहिँ मलाई पनि एउटा जिज्ञासा थियो। यो चलचित्र यस्तो बनेको छ भन्ने चाहिँ मलाई पनि थाहा थिएन। बल्ल अहिले हेरिसके पछाडि चाहिँ प्रष्ट भयो कि एउटा सामान्य एउटा मध्यम वर्गीय परिवारले एउटा आफ्नो जीवनकथासँग कसरी चाहिँ एउटा समस्याका चाहिँ बाटाहरू चाहिँ क्रिएट हुन्छ हैन, कसरी चाहिँ एउटा समस्याहरू चाहिँ एउटा बाध्यात्मक परिस्थितिले चाहिँ त्यो क्रिएट गराउँछ भन्ने कुराहरू चाहिँ यो चलचित्रले प्रष्ट बनाएको छ।
फिल्मले देखाएको। ओके, हामीले यसो फेरि फेरि कथा रिभिल होला, आज भर्खर प्रिमियर हुँदैछ, कसरी हेर्न अनुरोध गर्नुहुन्छ दर्शकलाई चाहिँ?
दर्शकहरूलाई चाहिँ म एउटा के अपिल गर्न चाहन्छु भने अवश्य पनि चलचित्र भनेको चलचित्रको आफ्नै जनरा हुन्छ, आफ्नै विधा हुन्छ। यो फरक खालको चलचित्र हो र हाम्रो चलचित्रको नामै ताराहरू भन्ने छ। साँच्चै नै यो चलचित्र एउटा जीवनमा चाहिँ सुनौलो ताराको रूपमा चाहिँ यो प्रस्तुत भएको जस्तो मलाई लाग्छ दर्शकको सामु चाहिँ। यो चलचित्र अरू अन्य चलचित्रभन्दा अलिकति फरक खालको चलचित्र हो। सम्पूर्ण दर्शकहरूलाई चाहिँ म यो चलचित्र हेर्नको लागि आह्वान गर्न चाहन्छु र एउटा साँच्चै नै यो चलचित्रले चाहिँ यहाँहरूको जीवनसँग चाहिँ अवश्य पनि मेल खान जान्छ भन्ने त्यो अपेक्षा चाहिँ छ हामीलाई हैन।
हस्, thank you. उता उहाँलाई पनि भन्न चाहन्छु कि कसरी अनुरोध गर्नुहुन्छ दर्शकलाई?
नमस्कार। यदि हजुरहरू अब आर्टिस्टिक उसमा इनरोल हुनुहुन्छ भने म चाहिँ तपाईँहरूलाई यो फिल्म एकदम रेकमेन्ड गर्छु, किनकि यसले तपाईँहरूलाई सबै कुरा जुन चाहिँ तपाईँहरूले खोजिरहनु भएको छ, ल अब लाइफमा आउनुपर्ने अब दुःखहरू सबै थोक everything is included in this film के। अब जस्तै म त भर्खरै अब स्टार्टिङ फेजमा छु, म पनि अब यही सेक्टरतिर नै अब म्युजिक इन्डस्ट्रीहरूतिर लाग्ने म ट्राई गर्दैछु। सो यो फिल्मले मलाई धेरै नै लाइक अब इन्साइट दिएको छ अब अपकमिङ जर्नीको लागि। सो तपाईँहरूले पनि धेरै कुरा सिक्न सक्नुहुन्छ। So I do recommend for this for अब मेरो एज अब स्टार्टिङ जो जसले गर्नुहुन्छ चाहनुहुन्छ र गर्दै हुनेहरूलाई पनि सबैलाई पनि यो फिल्म एकदम रेकमेन्ड गर्छु। सबैजनाले हेरिदिनै पर्ने फिल्म हो हाम्रो Tara.
हस्, thank you, thank you.
Thank you.
नमस्ते सबैजनालाई, नमस्ते फेरि पनि।
कर्म दाई, धेरै धेरै बधाई छ। अब अर्को पनि तारा हजुरको घरमा थपिए।